हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा करिब 2 महिनादेखि चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान शुद्धिकरण अभियान 2078 भनेर सञ्चालन गरिरहेका छौँ। अवस्था कस्तो भयो भन्नुहुन्छ भने प्रतिष्ठानको आर्थिक अवस्था यतिसम्म धराशायी बन्यो कि प्रतिष्ठानका नियमित गतिविधिहरू नै अवरुद्ध हुन थाले। अब प्रतिष्ठान स्थापना भएको अब करिब 30 वर्ष पुग्न आँटिसक्यो। अब कतिजना पदाधिकारीहरूदेखि लिएर कतिजना फ्याकल्टीहरू उहाँहरू अब अवकाश पाउँदै हुनुहुन्छ। उहाँहरूलाई अब दिनको लागि प्रतिष्ठानसँग चाहिँ जुन कोष थियो त्यो कोषको पनि सम्पूर्ण पैसा पनि सकिसकेको अवस्था छ। अहिले चाहिँ नियमित तलब भत्ता खुवाउन सक्ने अवस्था छैन।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
अहिले पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चिकित्सा शिक्षा आयोग र नेपाल मेडिकल काउन्सिलले 100 जना एमबिबिएसका विद्यार्थीहरू भर्ना गर्नको लागि, 40 जना नर्सिङका विद्यार्थीहरू भर्ना गर्नको लागि न्यूनतम यो यो पूर्वाधारहरू हुनुपर्छ भनेर त्यो न्यूनतम पूर्वाधारहरू तोकेको छ। त्यसले अब स्किल्ड ल्याब हुनुपर्छ। अनि अब यदि पिजीको रेडियोलोजीमा डिपार्टमेन्टमा यदि जुनियर रेसिडेन्ट भर्ना गर्ने हो भने त्यहाँ एमआरआई हुनुपर्छ, सिटी हुनुपर्छ, किनकि उहाँहरूले त्यही हेरेर पढेर बाहिर आउने हो भने प्रतिष्ठानमा अहिले एमआरआई नभएको लामो समय भइसक्यो। अब त्यहाँ जुनियर रेसिडेन्ट पढाइ भइरहेको छ भने त्यो कस्तो किसिमको पढाइ भइरहेको छ त्योमा चाहिँ उहाँहरूको ध्यान छैन। उहाँहरूको अहिलेसम्म पनि 4-5 चोटि एमआरआईको टेन्डर क्यान्सल भयो यही बिचमा पनि। अनि क्यान्सल हुने किन भने उहाँहरूले भनेको व्यापारीले चाहिँ जबसम्म पाउँदैन तबसम्म त्यो क्यान्सल भइराख्ने र उहाँहरूले भनेको जति पर्सेन्टेज उहाँहरूले आफ्नो पक्षमा जबसम्म पार्नुहुन्न तबसम्म चाहिँ त्यो विभागीय प्रमुखहरूलाई पनि दबाब दिएर उहाँहरूले स्पेसिफिकेसन चेन्ज गर्न लगाउनुहुन्छ, कहिले चाहिँ स्पेसिफिकेसन त्यो भएको पनि मेटाउन लगाउनुहुन्छ। त्यसो अनुचित दबाब दिएर चाहिँ यस्तो गर्ने अवस्था आयो। त्यसै गरी अब हाम्रो 100 जना एमबिबिएसको पढ्ने ठुलो कोठा बनेको छ, त्यो 2015 सालमा बनेको, लगभग 6-7 वर्ष मात्रै भयो। त्यो 6-7 वर्षको बिचमा अहिले त्यो यस्तो जीर्ण अवस्थामा छ। त्यो के को कारणले भन्दा त्यो जुन तरिकाले जुन गुणस्तरका साथ त्यो बनाउनु पर्ने थियो त्यो नबनिसकेपछि अहिले त्यहाँ पानी चुहिन्छ। हामी क्लासमा पढ्दै गर्दाखेरि माथिबाट पानी चुहेर त्यहाँ पुरै तलाउ जस्तो जमेको अवस्था छ। डेन्टल कलेजको भन्नुहुन्छ भने त्यहाँ नेपाल मेडिकल काउन्सिलको स्पष्ट लेखिएको छ, त्यहाँ यदि 50 जना विद्यार्थी भर्ना गर्ने हो भने एक वर्षमा कमसेकम पनि एउटा विभागमा 15वटा डेन्टल चेयर राम्रोसँग चल्ने अवस्थामा हुनुपर्ने हो। तर अहिले एउटा विभागमा 2टा चेयर पनि चलिरहेको अवस्था छैन भने हामी कस्तो उत्पादन चाहिँ गर्दैछौँ त भन्ने क्वेसन, यो चाहिँ अब गुणस्तरको क्वेसन उठिसक्यो। योमा चाहिँ किन यसो हुँदैछ भनेर बुझ्दै जाँदा बुझ्दै जाँदा पदाधिकारीहरू चाहिँ प्रतिष्ठानको झन् कसरी आर्थिक वृद्धि गर्न सकिन्छ भन्दा पनि उहाँहरू चाहिँ प्रतिष्ठानको कसरी दोहन गर्न सकिन्छ, बरु उहाँ त पदाधिकारी भएर प्रतिष्ठानलाई अगाडि बढाउने बृहत्तर योजना त कता हो कता, उहाँहरू सकेसम्म चाहिँ खरिद मात्र, उहाँहरू खरिद अधिकारी भन्दा पनि फरक नपर्ने अवस्था भयो। जसरी जनकपुर चुरोट कारखाना एकैचोटि बन्द हुने अवस्थामा आयो, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि त्यही नजिक नजिक पुग्न लागिसकेको अवस्था छ। विद्यार्थीहरूको पढाइको गुणस्तरमा भने अहिले पनि केही न केही हिसाबले मेन्टेन छ। त्योभन्दा बाहेकको हस्पिटल केयर सर्भिसहरूदेखि लिएर अन्य सेवा सुविधाको जुन कुरा छ त्यो एकदमै खस्किसकेको अवस्था छ। त्यसले चाहिँ प्रतिष्ठानलाई लामो समयसम्म सस्टेन गर्न सक्ने अवस्था अब छैन। अहिले पनि 7 अरब त सञ्चित घाटा नै छ प्रतिष्ठानको। नियमित तलब यो महिनाको पनि खान पाउनु भएको छैन फ्याकल्टीहरू, कर्मचारीज्यूहरूले। उहाँहरूको बढुवा भएको बढेको तलब 2 वर्षदेखिको उहाँहरूले बक्यौता रकम पाउनु भएको छैन भने यो आर्थिक रूपमा धराशायी बनिसकेको छ। यदि अहिलेकै अवस्थामा केही गरेन भने चाहिँ अब चाहिँ यो चाहिँ सकिन्छ भनेर चाहिँ हामीले यो आन्दोलन अभियान सुरु गरेका हौँ। तर यसमा एग्राभेटिङ फ्याक्टर चाहिँ भनेर के आयो भन्नुहुन्छ भने प्रतिष्ठानमा अनियमितता भइरहेको छ, यसलाई छानबिन गरिदिनु पर्यो भनेर हामीले संविधान प्रदत्त जुन चाहिँ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ त्यसलाई हामीले मेसेज पठाएर हाम्रो प्रमुख आयुक्तज्यूलाई पठायौँ। अनि त्यसैको बहानामा प्रतिष्ठानको उपकुलपतिज्यूले चाहिँ हाम्रो एकजना फ्याकल्टी सरलाई चाहिँ स्पष्टीकरण काट्नुभयो। उहाँ चाहिँ तत्कालीन फ्याकल्टी वेलफेयरको अध्यक्ष पनि हुनुहुन्थ्यो। त्यो काटिसकेपछि उहाँहरू चाहिँ प्रतिष्ठान हामी चाहिँ सुधार होस् भन्ने उन्मुख हुने एक मान्छे र उहाँहरू चाहिँ तिनीहरूको आवाज बन्द गर्नुपर्छ भन्ने चाहिँ अर्को, त्यो दुईटा ध्रुव अलग अलग भयो। अनि त्यो पछि चाहिँ हामी चाहिँ यसको विरुद्ध त लड्नुपर्छ हामी चाहिँ भनेर धरानका नागरिक समाजहरूलाई पनि हामीले आह्वान गऱ्यौँ। त्यसै गरी यहाँ काठमाडौँमा हुनुभएको नागरिक समाजहरू, राजनीतिक दलहरू सम्पूर्णलाई चाहिँ अब चाहिँ प्रतिष्ठान चाहिँ यो अवस्थामा चाहिँ चल्यो भने चाहिँ लामो समयसम्म प्रतिष्ठान जाँदैन। योभन्दा अगाडि चाहिँ केदारबहादुर अधिकारीज्यू जो स्वास्थ्य प्रधानमन्त्री कार्यालयमा हुनुहुन्थ्यो, सचिव हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा एउटा छानबिन कमिटी गठन भएको थियो। त्यो कमिटीले दिएको प्रतिवेदनमा चाहिँ के उल्लेख छ भन्नुहुन्छ भने प्रतिष्ठानमा खरिद भएका सामग्रीहरू अब अन्य स्वास्थ्य संस्थासँग, त्यो पनि सरकारी स्वास्थ्य संस्थासँग कम्पेयर गर्दाखेरि 28% बढी, एउटै सामान हामीले सामान ए हामीले किन्दाखेरि हामीले 28,000 हालेको छौँ भने त्यो चाहिँ गङ्गालालमा किन्दाखेरि 1,000मा ल्याइएको छ। त्यतिसम्मको अनियमितता भएको छ। त्यसै गरेर भवनको क्षेत्रमा पनि भन्नुहुन्छ भने हामीले अब 1 लाखमा बन्नुपर्ने भवन त्यहाँ त 10 लाख पुग्दा पनि बनिसकेको अवस्था छैन र अहिलेसम्म पनि रोकिएको अवस्था छ। यो एकदमै खरिदमा फेरि हाम्रो पदाधिकारी, सम्पूर्ण पदाधिकारीहरूको जति सक्दो खरिदमा नै उहाँहरूको इन्ट्रेस्ट भएको पाइयो क्या। उहाँहरूको मुख्य अहिलेको पनि विवादको एजेन्डा चाहिँ के छ भने एक त सर्वसर्वा चाहिँ त्यहाँको उपकुलपति सर हुनुहुन्छ, उहाँले चाहिँ असीमित अधिकार दिएको छ। उहाँले जतिखेर पनि आफ्नो रजिस्ट्रारको, आफ्नो हस्पिटल डिरेक्टरको अधिकार उहाँले चाहिँ खोज्न पाउने उहाँलाई असीमित अधिकार छ। उहाँले त्यसको उपयोग गरेर आफू मात्र त्यो खरिदमा प्रभुत्व जमाउन खोज्ने र रजिस्ट्रार र डिरेक्टरले पनि आफ्नो भाग खोज्ने, ती बिचको कन्फ्लिक्टले गर्दाखेरि चाहिँ यो सबै कुरा होइन भने योभन्दा अगाडि पनि अनियमितता प्रतिष्ठानमा नभएका होइनन्। त्यतिखेरको अवस्था के थियो भने त्यतिखेर हस्पिटल डिरेक्टर, रेक्टर, रजिस्ट्रार सबै यसरी मिल्नु भएको थियो कि त्यो हामीसम्म पुग्दै पुग्थेन। अहिले चाहिँ उहाँहरूको कन्फ्लिक्ट यसरी बाहिर आयो कि त्यो सबैले जनमानसले थाहा पाउने अवस्था भयो र अब चाहिँ हामीले उहाँहरूलाई खबरदारी गर्नुपर्छ भनेर चाहिँ अनि हामीले आवाज उठायौँ। मुख्य समस्याको जरो भनेको पदाधिकारी नियुक्तिमै अड्किएको छ। यदि पदाधिकारीहरू विशुद्ध प्राज्ञिक क्षेत्रबाट, त्यो पनि उहाँहरू प्रतिष्ठानको लागि भिजन, मिसन, गोललाई अगाडि बढाउने दिशातिर यदि उन्मुख हुने पदाधिकारीहरू ल्याउने हो भने प्रतिष्ठान अझै पनि नेपालको त भन्नुहुन्छ भने सबभन्दा उत्कृष्ट संस्था हो। त्यो भौतिक हिसाबलेदेखि लिएर त्यहाँको इन्फ्रास्ट्रक्चरको हिसाबलेदेखि लिएर त्यहाँको जुन बिरामीको फ्लोको हिसाबले हेर्नुहुन्छ भने त्यहाँ अहिले पनि जति स्पेसलाइजेसन छन् त्योमा पनि उत्कृष्ट सेवाहरू पाइरहेका छन्। तर त्यहाँको मुख्य समस्या भनेको म्यानेजमेन्टको देखिएको छ क्या। अहिलेको पनि प्रतिष्ठान सम्भावना बोकेको ठाउँ छ, त्यो ठाउँमा चाहिँ सम्भावनालाई चाहिँ पहिचान गरेर चाहिँ अगाडि बढाउन सक्ने मान्छेलाई लिडर बनाएर ल्याउनुहोस् तपाईँहरू। हो, त्यसको लागि चिकित्सा शिक्षा ऐनमा व्यवस्था गरिएको छ। चिकित्सा शिक्षा ऐनमा चाहिँ आफ्नो नेताहरूले आफ्नो खल्टीबाट पदाधिकारी नियुक्त गर्ने भनेर लेख्नु भएको छैन। उहाँहरूले त विज्ञहरूबाट छानेर प्राज्ञिक व्यक्तित्वहरूलाई नियुक्त गर्ने भन्ने, तर हुँदै नभएको प्रोफेसरलाई ल्याएर, एउटा प्राइभेट प्र्याक्टिस गरिरहेको मान्छेलाई ल्याएर त्यत्रो ठुलो प्राज्ञिक ठाउँमा पदाधिकारी नियुक्त गर्दाखेरि प्रतिष्ठान अगाडि बढ्ने अवस्था छैन। अहिले हामीले हाम्रो नेपाल सरकार जो चाहिँ सरकारको प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँ चाहिँ प्रतिष्ठानको कुलपति पनि हुनुहुन्छ र त्यसै गरेर स्वास्थ्य मन्त्री चाहिँ सहकुलपति हुने व्यवस्था छ ऐन कानुनमा। हामीले उहाँलाई चाहिँ के अनुरोध गरेका छौँ भने अब प्रतिष्ठानको निकास चाहिँ जुन नियम कानुन ऐनमा व्यवस्था गरिएको छ त्यो अनुसार अगाडि बढाउनै पर्छ। वैकुण्ठ अर्यालज्यूको जुन छानबिन कमिटीको प्रतिवेदन छ त्यसले पनि एउटा मार्ग प्रशस्त त गरेको छ। जस्तै कि प्रतिष्ठानको उपकुलपति सर हुनुहुन्छ, उहाँको शैक्षिक योग्यताको प्रमाणपत्रको कुरा उठेको थियो। त्योमा हामीले उहाँ चाहिँ प्राध्यापक हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ हामीलाई जानकारी गराउनुहोस् कृपया भन्दा उहाँले गराउनु भएको थिएन। र त्यो कमिटीको प्रतिवेदनलाई उहाँले सबमिट गर्दाखेरि पनि आफूले चाहिँ विराट मेडिकल कलेजमा हुँदाखेरि उहाँको जुन चाहिँ आफ्नै मेडिकल कलेज हो त्यो मेडिकल कलेजमा उहाँले प्राध्यापक बराबरको सेवा सुविधा मैले लिएको भनेर एउटा डकुमेन्ट चाहिँ पेस गर्नुभयो। त्यसले उहाँ प्राध्यापक भएको पुष्टि गर्दैन। त्यो त एउटा युनिभर्सिटीले अन गर्ने, उहाँको यतिवटा जर्नलमा यति पब्लिकेसन भइसकेपछि, यति समय काम गरिसकेपछि, यति वर्ष पढाइसकेपछि बल्ल जुन पदावधि पाउनुपर्ने हो त्यो चाहिँ उहाँले आफ्नो स्वेच्छाले मेरो त 35 वर्षको अनुभव भइसक्यो अब मैले लेख्दा हुन्छ भन्ने किसिमले जुन किसिमले प्रयोग गर्नुभयो यो चाहिँ अख्तियारको दुरुपयोग हो। उहाँले चाहिँ पद चाहिँ हुँदै नभएको पद दुरुपयोग गर्नुभएको छ र त्यो प्रतिवेदन अनुसार नै स्वास्थ्य मन्त्रालयबाट तपाईँले 7 दिनभित्र चाहिँ आफ्नो प्राध्यापक भए नभएको चाहिँ डकुमेन्ट हामीलाई पेस गर्नुहोस् भनेर पत्र काटिएको थियो। तर उहाँले चाहिँ त्यो बुझाउन सक्नु भएन, उहाँसँग छँदै छैन, बुझाउने कुरो पनि भएन उहाँसँग। अनि अब चाहिँ सरकारसँग हामीले के माग गर्छौँ भने उहाँले चाहिँ यो बौद्धिक चोरी गर्नुभएको अवस्था हो।
यसलाई चाहिँ तुरुन्त नेपाल सरकारको सम्बन्धित निकायहरूलाई उसले परिचालन गरेर यथासक्दो त्यसलाई चाहिँ कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ। सबभन्दा हाम्रो मुख्य माग भनेको पदाधिकारी नियुक्ति पारदर्शी हुनुपर्छ। त्यसको लागि नेताले आफ्नो खल्टीबाट होइन र विभिन्न व्यापारिक स्वार्थ समूह त्योमा एक्टिभ भएर चलखेलको आधारमा होइन कि उनीहरूले चाहिँ म चाहिँ प्रतिष्ठानमा 5 वर्ष गइसकेपछि के गर्छु भन्ने स्पष्ट भिजन सहित उहाँहरूले प्रस्तुत गरेपछि प्राज्ञिक क्षेत्रबाट प्राज्ञिक एउटा टिम बनाएर उहाँहरूले चाहिँ पदाधिकारी छनौट गर्नुपर्छ र त्यसको पनि मोनिटरिङ चाहिँ स्वास्थ्य शिक्षा मन्त्रालयले 6-6 महिनामा गरिरहनुपर्छ। उहाँहरू 6 महिना 5 वर्षसम्म जे गरे गर भनेर छोडिदिने अवस्था आयो भने चाहिँ त्यो रेगुलेसन राम्रो भइरहेको अवस्था छैन। अहिलेको हाम्रो मुख्य माग चाहिँ यो हो। यो भयो भने चाहिँ नेपालका अधिकांश स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूदेखि लिएर जो चाहिँ विश्वविद्यालयहरू छन् त्यहाँ पनि अहिले पनि मुख्य समस्या भनेकै राजनीतिक नियुक्तिको छ। यो समस्यालाई हामीले एड्रेस गर्नुपर्छ भनेका छौँ। अहिलेका पदाधिकारीज्यूहरू जो चाहिँ नैतिक रूपमा पनि एकदमै च्युत भइसक्नु भएको अवस्था छ, उहाँहरू पदाधिकारी भन्दा पनि खरिद अधिकारीको रूपमा काम गर्नुभएको छ भने त्यसै गरी उहाँहरूले कार्यदक्षता पनि छैन। उहाँहरूको जुन जिम्मेवारी जसलाई दिएको हो, उपकुलपति सरलाई दिएको जिम्मेवारी उपकुलपतिले ननिभाउने, उहाँहरू आपसी द्वन्द्वमा धेरै टकरावमा समयहरू बिताउने र एकले अर्काको खुट्टो तानेर आफू चाहिँ अगाडि बढ्न खोज्ने जुन उहाँहरूको परिपाटी देखियो, यसले प्रतिष्ठान अगाडि बढ्न सक्दैन। त्यसैले अहिलेको अवस्थामा हामीले होइन कि जुन नेपाल सरकारले छानबिन कमिटी गठन गरेको थियो, त्यो छानबिन कमिटीले पनि प्रतिष्ठानको अहिलेको अवस्थामा पदाधिकारीहरूले चाहिँ कार्यदक्षता देखाउन सक्नुभएको छैन, त्यसको लागि कारबाही अगाडि बढाउनुहोस् भनेर उहाँहरूले सिफारिस गर्नुभएको छ। त्यो भएर हामीले मागेको त अहिले पनि उहाँहरू चारैजना पदाधिकारीहरू राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् र प्रतिष्ठानलाई नयाँ गति दिएर अगाडि बढाउँ भन्ने हो। यदि उहाँहरू त्यो दिन तयार हुनुहुन्न भने सरकारले उचित नियम कानुन पुरा गरेर उहाँहरूलाई विदाई गर्नुको अर्को विकल्प छैन। अर्को कुरा भनेको प्रतिष्ठानमा अहिले चारजना पदाधिकारी अहिले मात्र समस्या गरेर उहाँहरूले यो अहिलेको अवस्था आइसकेको होइन, यसको पछाडि लामो इतिहास छ। जति 30 वर्ष करिब पुग्न लाग्यो, समस्या सुरुवातदेखि नै थिए, तर सुरुवातमा यति धेरै साधन स्रोत थियो कि त्यो सामान्य समस्याले समस्याको रूप धारण गरेको थिएन। अहिले आउँदै जाँदाखेरि जब चाहिँ अपरेसन थिएटरमा चिकित्सकहरू उपचार गर्न बस्ने सामग्रीहरूको अभाव हुने, विद्यार्थीहरूलाई होस्टेलको अभाव हुने, स्वच्छ खानेपानीको अभाव हुने भनेपछि अब त ओहो यो त सकिँदै नसकिने अवस्था भयो भनेपछि पो यो आन्दोलन सुरु भएको हो त। यसको पछाडि चाहिँ यहाँसम्म पुर्याउनको लागि अनियमितता गर्ने, प्रतिष्ठानलाई दोहन गर्ने धेरै व्यक्तित्वहरूको हात छ, त्यसलाई उचित छानबिन हुनुपर्छ। अहिले पनि प्रतिष्ठानमा हामीले त असार 16 गतेदेखि प्रतिष्ठानका चारैजना पदाधिकारीको कार्यकक्षमा हामीले तालाबन्दी गरेका छौँ। अहिलेसम्म पनि त्यो खुलिसकेको अवस्था छैन। उहाँहरूले पटक पटक हामी वार्ताबाट हामी समाधान गर्छौँ भनेर हामीले आह्वान गर्नुभयो, तर तपाईँहरूको नैतिकताले, तपाईँहरूको अहिलेसम्मको गरेको कार्यहरूले तपाईँहरूसँग वार्ता गर्ने कुनै ठोस आधार छैन। हामी स्वास्थ्य मन्त्रालय र प्रधानमन्त्री हाम्रो जो चाहिँ कुलपतिज्यू हुनुहुन्छ उहाँहरूले गठन गरेको जुनसुकै निकायसँग पनि जतिखेर पनि वार्ता गरेर समस्याको निकास दिन तयार छौँ, तर हामी तपाईँहरूसँग वार्ता गर्न सक्दैनौँ भनेको छौँ। अब चाँडै प्रधानमन्त्रीज्यूले चाहिँ छानबिन कमिटी जो स्वास्थ्य मन्त्रीको नेतृत्वमा बन्छ त्यो गठन गरेर अबको लामो समयसम्म 2 महिनाको अवस्थामा प्रतिष्ठानमा आन्दोलन भइरहेको छ। अब यसलाई लामो समयसम्म आन्दोलन होइन, यसलाई अब निकास दिएर चाहिँ एउटा गतिमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मुख्य माग छ अहिले।